नेपाल टाइम्स समाचारमा स्वागत छ। सार्वजनिक समारोहहरू चाहे राजनीतिक हुन् या त व्यापारिक अथवा धरना र विरोध नै किन नहुन्, सबैका लागि खुला रहन्छ काठमाडौँको खुला मञ्च। यही खुला मञ्च चैत्र 10 गतेदेखि मुलुकमा लकडाउन सुरु भए यता सामूहिक निशुल्क भोजनका लागि प्रयोग हुँदै आएको छ। लामो समयको लकडाउन र त्यसपछि पनि कोरोना संक्रमणले रोजीरोटी खोसिएकाहरूलाई बिहान बेलुका छाक टार्नका लागि खुला मञ्च लगायतका क्षेत्र यति बेला कुनै देवालय र आश्रमभन्दा कम छैन। खुला मञ्चले धेरैलाई भरपेट पछिको मिठो निन्द्रा दिएको छ, कतिलाई त भरपेट खान पाएर जीवनमा खुसी फर्काइदिएको छ। तर नितान्त समाजसेवाका लागि गरिएको यो कार्यमा नगरवासीकै अभिभावक बनेको काठमाडौं महानगरपालिकाको आँखा लागेको छ, जसले आफ्नो बेइज्जत हुने भन्दै सडकमा वा खुला मञ्चमा भोकाहरूलाई जम्मा गरेर खाना नखुवाउन भन्दै प्रहरी नै परिचालन गरेर यो अभियानमा बाधा पुर्याउन थालेको छ, जसको सर्वत्र आलोचना सुरु भएको छ।
मानवता भरिएका केही दाताहरूले महिनौदेखि गाँस खोसिएकाहरूका लागि काठमाडौँको खुला मञ्चमा सामूहिक निशुल्क भोजनको व्यवस्था मिलाएका छन्। अभियन्ताहरूले हरेक दिन दिउँसो 2 बजे खुला मञ्चमा झण्डै 200 जनालाई निशुल्क खाना वितरण गर्छन्। खाना खाने समूहमा कोरोना महामारीका कारण काम नपाएका र काम पाएर पनि खान धौधौ भएका मजदुरहरूको बाहुल्य हुन्छ। अशक्त र असहाय पनि हुन्छन्। दाल भात तरकारी र अचार पाएकाहरूको आधा भोक त स्नेहका साथ दिएको थाल हेर्दै भरिन्छ अनि आधा दिएको थाल चट्याक चुटुक्क पारेपछि। खुला मञ्चमा मात्र होइन, कालीमाटी, पशुपति लगायत ठाउँमा बिहान बेलुका छाक टार्नै धौधौ भएर छटपटिएकाहरूलाई मनकारीहरूले यसरी नै निशुल्क खाना खुवाउन सुरु गरेका थिए, जुन अधिकांश क्षेत्रमा अझै निरन्तर छ। तर सोमबार अचानक काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थल एवं सडकहरूमा जारी दैनिक खाना खुवाउने अभियानमा रोक लगाउने जनायो। सार्वजनिक स्थलहरूमा खाना खुवाउँदा सहर अव्यवस्थित र फोहोर बनेको तथा सरकारको बेइज्जत भएको भन्दै खाना खुवाउन आउने र खाने विरुद्ध खट्न महानगरले नगर प्रहरीलाई निर्देशन दियो। निर्देशन मात्र होइन, 3 दिन यता महानगरले नगर प्रहरी पठाएर खाना वितरण गर्न रोक समेत लगाएको छ। महानगरपालिकाका निमित्त प्रशासकीय अधिकृत रामेश्वर गेवालीले अभाव नभएकाहरू पनि खाना खान आउने गरेको दावी गरे। उनले भने आफै खान सक्नेहरू पनि त्यहाँ गएर खान थाले, जसका कारण भिड बढ्यो, संक्रमणको चुनौती बढ्यो। त्यसैले अभियन्ताहरूलाई व्यवस्थित बन्न आग्रह गरेको हो। गेवालीका अनुसार अभियन्ताहरूले पार्टी प्यालेस वा अन्य स्थलमा व्यवस्थित ढंगमा अभियान जारी राख्न सक्ने जानकारी दिए। उनले भने सार्वजनिक स्थलमा गर्दा फोहोर र अस्तव्यस्तता बढ्यो, महानगरपालिकालाई अप्ठ्यारो भयो। उनले असहाय र गरिबलाई मानव सेवा आश्रमसँगको समन्वयमा उद्धार गर्ने दावी पनि गरे। विपन्नलाई आवश्यक खाना, नाना र छाना दिन महानगरपालिकाले आश्रमसँग सहकार्य गरेको पनि उनले बताए। लकडाउन यता पनि आश्रमले सडक मानवहरूको उद्धार गरिरहेको उनले जानकारी दिए। यता अभाव नभोगी कोही सडकमा खाना खान नआउने तर्क अभियन्ताहरूको छ। महानगरले फोहोर हुने र आफ्नो बेइज्जत हुने भने पनि खाना खुवाउने ठाउँमा फोहोर नगरेको, सकेसम्म सफा गरेको र अझै सफा गर्नै परे आफूहरू तयार रहेको पनि उनीहरू बताउँछन्। तर खाना बाँड्नै बन्द गर भन्नु चाहिँ आपत्तिजनक र अशोभनीय भएको अभियन्ताहरूको भनाइ छ। यदि महानगरलाई साँच्चै बेइज्जत लागेको हो भने र उसले भने जस्तै यहाँ फोहोर भएको छ, खाना खाएर हात धुने ठाउँ छैन, शौचालय छैन, अरू मान्छेहरूलाई हिन्डुलमा समस्या भएको लागे त्यसको उचित व्यवस्था गरिदिन उल्टै उनीहरूको सुझाव छ। यता महानगरपालिका चाहिँ जसरी पनि निशुल्क खाना वितरणमा रोक्ने तयारीमा छ। अभियन्ताहरूलाई न्यु नखोज्न बरु आफूहरूसँग छलफलका लागि आउन महानगरले आग्रह गरेको छ। निशुल्क भोजनको व्यवस्था गर्दै आएका अभियन्ताहरूको अभियानमा बाधा पुर्याएपछि महानगरपालिकाको यति बेला चर्को आलोचना भएको छ। सामाजिक सञ्जालहरूमा महानगरपालिकाको व्यापक विरोध सुरु भएको छ। यसैबीच खुला मञ्चमा असहायहरूलाई खाना वितरणमा काठमाडौँ महानगरपालिकाले रोक लगाएकोमा साझा पार्टीले आपत्ति जनाएको छ।
विज्ञप्ति मार्फत साझाले महानगरको भत्सना समेत गरेको छ। महानगरपालिकाको कदमको विरोध जनाउन बुधबार बिहान र बेलुका खुला मञ्चमा खुवाइने खानाको खर्च साझा पार्टीका सदस्य तथा शुभेच्छुकहरूले बेहोर्ने सो पार्टीले जनाएको छ। त्यस्तै नेपाली कांग्रेसका नेता गगन थापाले जीवन निर्वाह गर्न गाह्रो भइरहेकाहरूलाई काठमाडौँका विभिन्न स्थानमा परोपकारी मन भएकाहरूले खाना खुवाइरहनु भएको छ। विषम परिस्थितिमा यस्तो काम गरेर हाम्रो सहरको इज्जत धानी दिनु भएकोमा धेरै धन्यवाद। म काठमाडौँको जनप्रतिनिधि यो पवित्र कामलाई निरन्तरता दिन संलग्न सबैमा अनुरोध गर्छु भनेका छन्। महानगर स्वयंले आफ्ना नागरिकहरूका लागि गर्नुपर्ने काम नागरिकले स्वइच्छाले अगाडि आएर महिनौदेखि भोकाहरूको पेट भर्दा पुग अपुग सहयोग गर्नुपर्नेमा उल्टै फोहोर भयो, महानगरपालिकाको बेइज्जत भयो भन्नु वास्तवमै अशोभनीय छ। एउटा जनप्रतिनिधीमुलक संस्थाबाट यस किसिमको निर्देशन आएपछि सबै आश्चर्यमा परेका छन्। नागरिक स्तरबाट स्वयंसेवा गर्दा पनि महानगरले अवरोध गर्न खोज्नु र प्रहरी नै परिचालन गराउनुले जनताका अघि आफू फेल भएको निष्कर्षमा महानगर पुगेको देखिन्छ। महानगरको यो कदमले उसको अहमता र अकर्मण्यता थप झल्किएको महानगरवासीकै बुझाइ छ।